जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, जातीय समानता कायम गर। मानवले मानवलाई विभेद गर्न पाइँदैन, मानवले मानवलाई विभेद गर्न पाइँदैन।
जसको हत्या भयो टिकाराम सुनारको उमेर 20 वर्षको थियो। उनको श्रीमती 19 वर्षकी छिन्। उनको श्रीमतीको नाम सुनिता हो। 19 वर्षकी श्रीमती आज एकल महिला हुन परेको अवस्था छ साथीहरू। त्यति मात्र होइन, टिकाराम सुनारको 2 वर्षकी छोरी छन्। 2 वर्षकी छोरीले भनेकी छन्, मेरो बुवा कहिले आउनुहुन्छ? यो दर्दनाक अवस्था आज जाजरकोटमा, जाजरकोट, सिधो जाजरकोट र रुकुम आज रोइरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि 19 वर्षकी श्रीमती सुनिता विश्वकर्मा र 2 वर्षकी छोरीको के अवस्था भएको होला। त्यति मात्र होइन साथीहरू, सन्जु विश्वकर्मा 22 वर्षको उमेरको हुनुहुन्छ। उनको 5 वर्षको छोरो छ र उनको श्रीमती 20 वर्षकी छन्, सबिना विश्वकर्मा, जो एकल महिला भएकी छन्। यस्ता धेरै कुराहरू छन् साथीहरू। गणेश बुढा मगर 19 वर्षका थिए, लोकेन्द्र सुनार 18 वर्षका थिए, गोविन्द साई 17 वर्षका थिए। यो 6 जनाको परिवारको के अवस्था छ? र मैले यहाँलाई वर्ष किन भनेको हो भने कहिलेकाहीँ कुरा उठ्यो, यहाँ 19 वर्षकी सुनिता पनि विधवा भएकी छन्, जसको 2 वर्षको बच्चा छ। उनको विवाह कति वर्षमा भएको होला? यहाँ कहिलेकाहीँ संचार मिडियाले भन्नुभयो सुषमा मल्ल 18 वर्षकी छन्। हो, नेपालको कानुन अनुसार विवाह गर्ने उमेर 20 वर्षको हो, तर प्रेम सम्बन्धका लागि उमेरले छेक्दैन, छेकेको छैन। मैले सुनेको छु जाजरकोट र रुकुममा अधिकांश हाम्रा दिदीबहिनीको विवाह 16 वर्षमा, 13 वर्षमा, 14 वर्षमा भएको छ। हामीले राज्यले रोक्नुपर्छ। हामी भन्छौँ, हामीले भनेका छौँ, हामीले सानो उमेर विवाह गरेर पाउनुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर यो सामाजिक अवस्था हो, त्यसलाई हामीले बुझ्न जरुरी छ। साथीहरू, आज हाम्रा अग्रजहरूलाई, नेताहरूलाई हामीले आफ्ना महत्त्वपूर्ण विचारहरू भन्न दिनै पर्नेछ। तर एउटा कुरा म भन्न चाहन्छु, हालसालै असार 10 गते अदालतबाट हाम्रा आदरणीय वरिष्ठ अधिवक्ताका साथीहरू गएर बहस गर्नुभएको थियो। हामीहरू, हाम्रा साथीहरू पुग्नुभयो। असार 10 गते जिल्ला अदालत रुकुम पश्चिमबाट थुन्सेको बहस सम्पन्न भएको छ। हामीले सुन्यौँ 3 जना व्यक्तिहरू चाहिँ साधारण तारिक छुटेका छन्। एकजना हाम्रो प्रेम सम्बन्ध कायम गर्ने सुषमा मल्लकी आमा प्रकाशी मल्ल 1 लाख धरोटीमा छुट्नु भएको छ। 23 जना पूर्वपक्षका लागि थुनामा परेका छन्, वडा अध्यक्ष सहित पूर्वपक्षका लागि थुनामा परेका छन्। हामीलाई आशंका छ। म एउटा घटना भन्न चाहन्छु। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सम्माननीय कल्याण श्रेष्ठले एउटा यस्तै जातीय विभेद र छुवाछुतको कार्यक्रममा एक सम्बोधन गर्दा भन्नुभएको थियो, यो जातीय विभेद र छुवाछुत भनेको यो फौजदारी अपराध हो। यो फौजदारी अपराधमा अदालतमा मुद्दा नपर्नु भनेको डरलाग्दो अवस्था हो भनेर सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभएको थियो। म धेरै पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, सर्वोच्चका न्यायाधीशहरू हुनुहुन्छ, उच्च अदालतका न्यायाधीश हुनुहुन्छ, जिल्ला अदालतका न्यायाधीशहरू हुनुहुन्छ। तपाईँहरूले मुद्दा परेन भनेर डरलाग्दो भन्नुभयो। मलाई के लागेको छ भने तर मुद्दा पर्नु, परेर के गर्नु? अदालतमा मुद्दा पर्छन्, जातीय विभेदका मुद्दा पर्छन्, हत्या कर्तव्य जानका मुद्दा पर्छन्, तर हाम्रो देश नेपालमा राज्य पक्षले, सरकार पक्षले यो मुद्दाहरूलाई राजनीतिकरण गरेर, हस्तक्षेप गरेर, जाल जेलमा पारेर यो हाम्रो मुद्दालाई अत्यन्त डरलाग्दो रूप बनाएर बाहिर ल्याउने गरेको छ। पनि महाधिवक्ताको छायामा पार्न खोजिएको छ। त्यसप्रति हामी यो सडकबाट हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। साथीहरू, अर्को अत्यन्त डरलाग्दो काम भएको छ। हामीले डाक्टरी पेसालाई हामीले सम्मानित पेसाको रूपमा मानेका थियौँ, तर जाजरकोटमा भएका डाक्टरहरूले 6 जनाको पोस्टमार्टम रिपोर्ट अत्यन्तै कहाली लाग्दो रिपोर्ट पेश गरेको हामीले जानकारी पाएका छौँ। म यही मञ्चबाट भन्न चाहन्छु, डाक्टर साहबहरू, तपाईँहरूको पेसामा धुमिल हुँदैछ, प्रश्न चिन्ह खडा हुँदैछ, तपाईँहरूको पेसालाई गलत ढङ्गले व्याख्या गरिँदैछ।
छ भनेर सुन्दा मलाई अत्यन्त दुःखबोध भएको छ। यदि हाम्रा नाराहरू, हाम्रा भनाइहरू, हाम्रा प्रोपोगन्डाहरू खालि सत्तामा पुग्ने भर्याङ हो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुन सक्दैन। जनताले चिन्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको समस्या के छ भने हामी प्रचार गर्न जान्दैनौँ, खुरुखुरु काम गर्छौँ, काम गरेपछि जनताले आफै बुझिहाल्छन् भन्ठान्छ। हामी प्रोपोगन्डामा अत्यन्त पछि छौँ। त्यसले गर्दा हामीले गरेका कामहरू धेरै पुगेका छैन। तर हाम्रा साथीहरू, सत्तामा बस्ने साथीहरू प्रोपोगन्डामा माहिर हुनुहुन्छ, कालोलाई सेतो बनाइदिनुहुन्छ, सेतोलाई कालो बनाइदिनुहुन्छ, भोटी जस्तै पारिदिनुहुन्छ। तर अहिले परीक्षणको बेला आएछ, उहाँ त सत्तामा हुनुहुन्छ नि। त्योभन्दा अगाडि तपाईँ हामी सबैलाई थाहा छ निर्मला हत्याकाण्ड, त्यसको त अहिलेसम्म अपराधीको छेउटुप्पै पत्ता लागेको छैन। यसमा पनि भनिन्छ कि सत्ताधारी दलकै संरक्षणका कारण त्यो इभिडेन्सलाई, त्यो तथ्य प्रमाणलाई त्यही बेलामा नष्ट गर्ने काम उहाँहरूकै प्रपञ्चमा भयो भन्ने कुरा त्यहाँका जनताले, कञ्चनपुरका जनताले भनिरहेका छन्। यो आम भइसक्यो र अहिलेसम्म यसको कुनै अत्तो पत्तो छैन। सरकारले यसलाई गम्भीरताका साथ लिएको छैन। त्यसपछि अहिले आएर 6-6 जना युवाहरू भर्खर उमेरका, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला भन्छन्, त्यो बेलाका युवाहरू, त्यो उमेरका युवाहरू मारिएका छन्। अत्यन्त विस्मयकारी परिवेशमा उनीहरूको लास फेला परेको छ। यसलाई गम्भीरताका साथ दिनुपर्छ र अपराधीहरूलाई सख्तभन्दा सख्त कारवाही हुनुपर्छ। राज्य संरचनामा बस्नेहरूले कुनै पनि बहानामा त्यसलाई संरक्षण गर्ने कोसिस गर्नु हुँदैन। मलाई आशा छ, विश्वास छ कि अदालतले त्यो अन्तिम न्याय दिने अन्तिम संस्था हो अदालत पनि, त्यो अदालतले पनि त्यस्तो गर्ने छैन भन्ने म आशा र विश्वास गर्न चाहन्छु। अबका दिनका कुरा गर्ने हो भने यो तपाईँहरूले जुन विरोध गरिरहनु भएको छ, हामीहरूले जुन विरोध गरिरहेको नेपाली काङ्ग्रेस पार्टी लगायत अन्य विभिन्न पार्टीहरू मिलेर यो संयुक्त जुन विरोध भइरहेको छ, त्यो हाम्रो विरोध हो। यो विरोध खालि रुकुममा घटना घट्यो, यो जातीयता विभेदका आधारमा दुईटा जुन एउटा जातको महिला कानुनी व्यवस्था होस्, त्यसलाई समाप्त पार्नको लागि नेपाली काङ्ग्रेसले अग्रणी भूमिका निर्वाह गरेको छ। तर आज मलाई दुःख लागेको छ, नेपाल कम्युनिस्ट पार्टी जो आज सत्तामा छ, सत्तामा पुग्नको लागि उत्पीडनको विरोध र समानतालाई उसले घनघोर ढङ्गबाट नारा बनाए। तर के सत्तामा पुग्नको लागि मात्रै त्यो नारा हो? त्यत्रो मध्यपश्चिमबाटै माओवादी पार्टी जुन यसकै घटक छ, त्यसको तेस्रो यो जातीय मुद्दालाई, विभेदको मुद्दालाई उहाँले घनघोर ढङ्गबाट प्रस्तुत गर्नुभयो। तर के उहाँहरूको यो मुद्दा पनि सत्तामा पुगुन्जेलको लागि हो? त्यसलाई रोक्नको लागि यो घटना घट्यो। यसको विरोध त छँदैछ, त्यसमा संलग्न अरू जो सँगसँगैका साथीहरू पनि, उसका साथीहरू पनि मारिए। यसको विरोध त यो हुँदै हो, तर त्यति मात्रै होइन, यो खबरदारी विरोध पनि हो। त्यो भनेको के हो भने अब यसपछि त्यहाँका अपराधीहरूलाई, त्यहाँ अपराध गर्नेहरूलाई सजाय त हुनुपर्छ पर्छ। त्यो खबरदारी त हुँदै हो। खबरदारी गर्ने, यसमा तलमाथि गर्लौ, गर्यो भने मान्दैनौ भन्ने खबरदारी विरोध र जुलुस र सभा त हुँदै हो। तर
हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धारा छोएको न्युमा, चुलो छोएको न्युमा र आफूभन्दा ठुलो जातका चेलीबेटीसँग प्रेम गरेको न्युमा मृत्युदण्ड दिएको छ। कहिलेसम्म मृत्युदण्ड दिने? त्यस कारणले गर्दाखेरि म यसको हामी सम्पूर्ण समुदायबाट घोर भर्त्सना गर्दछु। चेतना होस्, यदि मृत्युदण्ड कायम रह्यो भने म अदालतलाई यहीबाट सन्देश दिन चाहन्छु, चाँडोभन्दा चाँडो ती मृत्युदण्ड दिने नरपिशाचहरूलाई यथाशीघ्र पूर्वपक्षमा होइन, आजीवन कारावासको निर्णय गरेर यथाशीघ्र निर्णय गरियोस्।